वा गुराँस फुल क्युट। फापरको रोटी है प्योर यहाँको फेरि हैन। I love Peace Hill रे है। Hello everyone, welcome back to the another vlog. Thumbnail हेरेर थाहा पाउनु भइसक्यो होला तपाईँहरूले। म चाहिँ जाँदैछु पिस हिल भन्ने ठाउँमा। त्यहाँबाट चाहिँ रनिङ हुँदैछ म्याराथन। 26 किलोमिटर म्याराथनको लागि हामी चाहिँ पार्टिसिपेट हुन लागिरहेको छौँ। लमजुङ ब्रिज सहरमा हो म अहिले चाहिँ। भोलि रनिङ छ अनि आज जान्ला हो। हामी चाहिँ दुईजना जान्ला हो, साथी चाहिँ एउटा मेरो म जान्ला हो। रनिङ कुद्ने बानी त छैन, लङ कहिले कुदेको छैन, फर्स्ट टाइम हो यसो अनुभवको लागि आएको। अनि अब यो हामी चाहिँ बोलेरो गाडीमा जान्ला हो। कस्तो हुन्छ हेर्दै गरौँ है। त्यहाँ रिसोर्ट जस्तो पनि छ अरे, त्यहाँ यसो घुमेर पनि देखाउँछु। डाँडा हो पुरै, डाँडा चढ्नुपर्छ। गाडी अलिक तलसम्म जान्छ, गाडीबाट ओर्लेर एक घन्टा जति हिँड्नुपर्ने हुन्छ। बाली गुराँसहरू यताउता हेर्दै हेर्दै जानुपर्ने हुन्छ। हामी जाने गाडी चाहिँ यो हो, यसको पछाडि बसेर चट्ट गइन्छ। धुलो खाँदै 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 खाँदै। यो चाहिँ हाम्रो दिदीको पसल हो है। यहाँ चाहिँ मोमो चाउमिन खाना सबै पाइन्छ है त गाइस। अहिले बाटोमा भेटौँला नि त हिँड्ने बेला फेरि। हेलो, यहाँबाट सट्टला जाँदैछौँ हामी। यस्तो प्याक भएर जानुपर्छ हामी चाहिँ, पुरै प्याक छ है होइन। हामी चाहिँ यस्तो गाडी चढेर जानुपर्ने हुन्छ। अनि म्याराथनवाला हो सबै केटी मान्छेहरू, सबै केटाहरू। अहिले ठ्याक्क 2:50 भइसकेको छ। 2:50मा यहाँबाट हामी हिँड्नु लागिरहेको हो। अनि बाइकहरू चाहिँ अगाडि गइसक्यो। अनि हामी चाहिँ यहाँ बसेर आउँछौँ। सब म्याराथनवाला हो यहाँ चाहिँ। हामी यस्तो ठाउँ बसिरहेको छौँ। पल्ट्यो भने त गयो फेरि। फुल लोड भइसक्यो हाम्रो गाडी चाहिँ। सर जानुपर्छ अब। हाम्रो अब यात्रा सुरु भयो। अहिलेसम्म बाटो यस्तो राम्रो राम्रो छ। खोला कस्तो निलो राम्रो छ कि सुकिलो आइरहेछ। त्यताबाट जानुपर्ने हुन्छ, त्यताबाट जान्दिनँ अरे। चेक पोइन्टमा गाडी मान्छे धेरै छ नि त, पुलिसले जान्दिनँ अरे। अनि त्यही भएर हामी यहाँ सर्टकट हान्ने हो, गाडी उताबाट चेक भएर आउँछ। हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, सर्टकट बाटो हो पुलपुलै। सर ओ भाइ यस्तै छ खोला यहाँ, मर्स्याङ्दी खोला। मर्स्याङ्दी त होला नि, चुटी खोला अरे। यस्तै छ, गइरहेको छ मान्छेहरू, हामी पनि गइरहेको छु। यहाँ चाहिँ घरहरू चाहिँ यस्तो के सिम्पल सिम्पल घरहरू रहेछ यहाँ चाहिँ। अब चाहिँ गएर गाडी चढ्ने पर्छ, मान्छेहरू गइरहेको छ। सर जानुपर्ने हुन्छ। धेरै भिडियो खिच्ने कुरो नै हुँदैन, थोरै थोरै आइपुगिसक्यो गाडी यहाँनिर आइपुगिसकेको रहेछ। यहाँबाट जानुपर्ने हुन्छ। सरी प्याक भइसक्यो, उताबाट आयो गाडी, चढ्नु पर्यो।
यो झोला माथि गरिदिन भाइ।
अब चाहिँ हामी यहाँबाट क्रस गर्नुपर्ने हुन्छ खोलालाई। के अरे यो मर्स्याङ्दी खोला होइन, यो डाँडाबाट छेडेर जाने होइन हामी। यो सुरुङ मार्ग छ, यसबाट छेडेर जाने हामी। ओ अँध्यारो छ यहाँ त। मासतिर पिस हिल, पिस हिल यता हाम्रो अफ रोड सुरु हुन्छ। पुरै अफ रोड है, यस्तो उकालो छ है फेरि। अफ रोड बाटो हाम्रो यो। मान्छे मान्छे अटी नअटी बसेको छ यहाँ, पछाडि परेको छ यार, लास्टै धुलो खाइन्छ यहाँ। उकालो छ होइन, अब यो उकालोमा के देखाएर न।
त्यो इन्जिनियर होइन त्यो उन्लुटी भएर गीत बजाउनु न भेन यार, यता छततिर गीत छैन आज भोलि। पहिलो त थियो त यहाँ पो।
धुलो हेर्नुहोस्, धुलो, ल ल धुलो हेर्नुहोस्। यस्तो दुःख छ है पिस हिल जानलाई
दुःख छ तर बवालै छ फेरि, पिसिल बवालै छ कि।
हो। फाइनली स्टेसन आइपुग्यो हाम्रो भुस्मे गाउँ।
गीत बज्दै त
भुस्मे गाउँ आइपुग्यो हामी। अब यहाँबाट गाडी जाँदैन मासतिर, गाडी साडी रोक्ने सबै रोक्ने यहीँ रहेछ। अब हामी पैदल हिँड्नुपर्ने हुन्छ। धुलै धुलो भयो। मान्छेहरू यहाँ धेरै आएको छ, गाउँको मान्छेहरू बजार गएर आयो। ओ भाइ कस्तो लागिरह?
हेर्नु न बिचमा कस्तो छ धुलो। अझै म त अझै अर्को लात हान्ने अलिकति सफा भइरहेछ।
उसले अर्को लगाएको थियो अनि त्यही भएर अलिकति धुलो राखेन यसको भित्र। मेरो चाहिँ लास्टै धुलो धुलो छ। ए चल्छ, भोलि दौडेर आउनु बाटो यही हो। बाटो बन्दैछ है। ल ल ल, अर्को वर्ष आउँदा चाहिँ यहाँबाट उक्लेर
हामी ठ्याक्कै झर्न झरिसक्यो,
उक्लेर टक्कै यता
चढ्दैछौँ।
दौडिन जाने मान्छेको हालत यस्तो भइसक्यो, के होला अब भोलि। भाइ पनि आएको छु दौडिन, ह्यान्डसम रहेछ। बढी देखाइदेऊ न। आमा ओइ भाइ, मेरो च्यानलमा हेर ल,
हजुर, के भन्नु?
ग्याल्बो भ्लग।
ग्याल्भो ब्लग।
तिम्रो नाम भनिदिनु भाइ।
मेरो नाम दाइ पवन घले हो।
पवन घले।
हजुर।
ए उसको घर चाहिँ लमजुङ है, बेसर
हजुर, लमजुङ बेस सर।
बढी जुन आउँछ भाइ यार,
के गर्नु, बनाउनु पऱ्यो।
म त नि खर्च गर्नु पऱ्यो है। फेरि एकचोटि गर्दैन नजिकबाट, अलिक जस्तै यस्तो गर्दै त अलिक जस्तै।
अघि जस्तो
वाह कस्तो कडा छ बढी क्या। ओ my God, खोइ त चकिलो आएन नि त, आँखाले हेर्दा कस्तो चकिलो आएन। कुन गाउँ अरे हो?
भुसमै होला।
हामी आइपुगिसक्यो हामी।
हजुर।
दामी आएको छ भाइ। ल हिँड हिँड हिँड, ल सुन है। यहाँको खेतीले चाहिँ होइन बेसर बजार धान छरे के, आलुहरू पनि टन्नै ला यस्तै खेती हुन्छ यहाँ चाहिँ। तामाङ बस्ती, तामाङ बस्ती छ यहाँ चाहिँ प्रायः। हाई, तिम्रो नाम के हो? नाम के हो भन न। आङ्खुई बुझेन मैले। ओहो भरेङै भरेङ। पसल हो यो चाहिँ, फोटो हान्नुपर्छ एक दुईवटा। पिस छ कि त्यही भएर पिस हिल भने। Let's go guys, माथि अब let's go, let's go. ल बाजी जान्छ है। Let's go, let's go. ओ खुड्किलो खुड्किलो यहाँ त फेरि यस्तो हुन्छ बाटो फेरि यहाँ त। हामी चाहिँ त्यो तलबाट हिँडेर थाकिसक्यो, अझै हिँड्नुपर्छ 20 मिनट 30 मिनट जति हिँड्नुपर्छ। लसुनै लसुन के खेतीहरू हुन्छ क्या यहाँ, तरकारी सरकारी यताउता सबै हुने रहेछ। पिसिल जाने बाटो यता
किन चाहिएर म त
चाहिन्छ नि, ह्यान्डसम मान्छे चाहियो नि त।
ऱ्यान्डम।
अझै त्यो डाँडा चढ्नुपर्छ, यहाँ चढ्नुपर्छ। यो बाटो, यो बाटो जाने हो, यताबाट छ बाटो। साथीहरू आइरहेको छ पछाडि पछाडि। गाह्रो छ नि, गाह्रो छ, त्यत्रो डाँडो चढ्नु छ अझै। गरिछौँ कसैलाई हेला नगर्न काँडा छैन, मलाई नटिप्नु बरु मलाई स्वागत गर्दछौँ रे। हामीले स्वागत गरिसक्यो। ल ल ल ल, फिनिसिङ फिनिसिङ कस्तो रहेछ, दामी छ। ओ फर्स्टमा हावा यार, ल फर्स्टमा हावाले हाने। वाउ, जाडो भयो एक्कासी यार, मलाई लाग्छ जा गर्मी भएर। कसम यार, ओ my God, कसम यार। ओइ ओइ, यहाँबाट लड्यो भने त कहाँ पुग्ला त? हो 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 हो, ओइ ओ my God, के हो यहाँ तल? ओइ कति भिड हो यो, बाँदर लड्ने भिड छ त यार। कहाँ पुग्ला नि फेरि? ओइ सिरिङ हुन्छ। आम्मामा, ओ my God, finally Pisil डाँडा आइपुग्यो छैन रहेछ होइन। यहाँ तल नै यस्तो डेन्जर के, फर्स्ट इम्प्रेसन नै खतरा के। ओइ गुराँसको फुल नदेखा हामीले अघि, यस्तो गुराँसको फुल फुलिरहेको यहाँ, गुराँसै फुल्यो। कसम यहाँ तल भिड होइन, रियलमा हेर्ने हो नि यस्तो भिड छ नि। ओ आम्मामा कस्तो के, कसम यार, कसम यहाँ मलाई यहाँ आउने बेला कस्तो गर्मी भइरहेको थियो उकालोमा होइन। जब म यहाँ निस्केँ नि अनि त्यसपछि मलाई हावाले हान्यो कि मुटुमा छिर्र हान्यो कि, त्यस्तो पसिना आइरहेको मान्छे एकैचोटि सुक्यो कि म त। अब त मलाई जाडो भइसक्यो, अब त मलाई यहाँ कस्तो चिसो ठाउँ रहेछ कि यहाँ फेरि। गिद्ध मेरे ए ए ए वा गुराँस फुल। अझै यति चढ्नु छ? फुलै फुलै। ल ल ल घाम पनि डुब्नु लागिसक्यो यहाँ आउँदा आउँदै, आजको दिन पनि जान लागिसक्यो। ल हार्दिक स्वागत छ पिस हिल रिसोर्ट। फाइनली आइपुग्यो आइपुग्यो। ल OMG फर्स्टमा के भन्छ हाम्रो स्टेसनै हो आजको होइन, नाइट हामी सुत्ने चाहिँ यहाँ हो रिसोर्ट। अरे बाफ रे बाफ, शान्ति डाँडा। ओ बस्दिउँ कि अब बस्ने ठाउँ छ। लाली गुराँसै लाली गुराँस पाइन्छ कि यहाँ चाहिँ। फेरि कुन बाटो जाने हो? फाइनली हामी चाहिँ शान्ति डाँडा आइपुगिसकेछौँ, रिसोर्टमा आइपुगिसकेछौँ गाइस। हाम्रो स्वागतको लागि चाहिँ दुईवटा घोडा राखेको छ। घोडा भन्छ के भन्छ गाग्रीहरू यो होइन। सो यहाँ चाहिँ एक्सप्लेन गर्छु म यहाँ गएर अब तपाईँहरूलाई। ल शिवजीको भक्तहरूलाई चाहिँ यो भाइको फेभरेट, ल भाइको पनि भिडियोमा आउँदैछ, दामी छ। ल जय शम्भो। ओ शिवजीको दर्शन पनि गर्यो हामीले होइन, बुद्धको दर्शन पनि गर्दैछौँ हामी बिस्तारै गएर। यस्तो देखाएको छ, यसमा एउटा फोटो हान्नुपर्छ होला, पर्दैन र? अब फोटो हान्ने। ओहो हो, हामीलाई स्वागत है। ल thank you है, यहाँको स्पोन्सरहरूलाई चाहिँ म thank you भन्न चाहन्छु। यसो हामीलाई यस्तो राम्रो फुल राखेर स्वागत गरिदिनु भएको छ, यसको लागि हामी आभार प्रकट गर्दछौँ। आओ यहाँ एकचोटि यता घुम्नुपर्ने हुन्छ, जान। ओइ त्यहाँनिर स्वागत गर्छ,
त्यहाँ चाहिँ फुलमालाको सफा
ओ म्या खिच्छ ल, खिच्नु पर्ने हुन्छ। हामीले स्वागत गर्दैछ। चढ्न र छुन मस्त मनाइ छ अरे, आला पिस हिल रे है। ल यहाँबाट छिरौँ त यहाँभित्र पहिला होइन कि पछि छिर्ने? पाइन्न, पाइन्छ पाइन्छ त। अब यहाँ चाहिँ यस्तो छ, यसको बारेमा चाहिँ म सबै एक्सप्लेन गरिदिन्छु एकछिनमा है। यो चाहिँ के के हो, यहाँ के के छ होइन, अनि यो यसको माने के हो, सबै एक्सप्लेन गर्छु एकछिनमा। अहिले फुर्सद हुन्छ होला हाम्रो। अहिले चाहिँ हाम्रो त्यहाँ स्वागत पनि गर्छ जस्तो लाग्यो। अनि हामी आएपछि रिसोर्ट पनि दामी छ यहाँ बस्नु। ओ my God, ल पिस हिल रिसोर्ट लमजुङ पिङसिङ भइहाल्यो। यो त खेल्ने कुरो हुँदैन होला, अब खेलिदिइहालौँ हामी चाहिँ, पाएर नि खेल्दा होइन सर। ल वाउ, पैसा पर्ला नि फेरि यो खेलेको पर्दैन। ल ठिक छ, खेल्दै तिमी पनि एक लट। ल ल 200 भएपछि भयो, हाम्रो काम सकियो। अब जान्छौँ माथितिर हामी, सट्ट दाहिनेपट्टि एउटा राम्रो फुलले स्वागत गर्दै हामी माथि जान्छौँ। त्यहाँ गएपछि चाहिँ अब बोल्ने कुरो हुँदैन, खेल्ने कुरो पनि हुँदैन है। एकछिन अफ गर्छु। मैले चाहिँ मुखसुख पनि धोइसकेँ, अब उनीहरूले चाहिँ धुँदैछ साथीहरूले। फापरको रोटी हामीले यहाँको चाहिँ लोकल फापरको रोटी है। फेरि रोटी खान जाने अब कता हो हामी खान जाने? उता बस्ने। ल ल ल ल ल हानौँ हानौँ। उहाँहरू चाहिँ आएर नि हान्नु थालिसकेछ, अब मेरो पालो हो। फापरको रोटी है प्योर यहाँको फेरि होइन। रोटी सोटीको व्यवस्था छ हामीलाई चाहिँ। कहाँदेखि आएको हो तिमी? ओ ब्रो कहाँदेखि
नन्दै म बिसी सर, यहाँ फुलबारीबाट।
हो? फुलबारीबाट। के नाम हो?
आशिष हो। मेरो नाम आशिष।
हामीसँग दौडिने हो।
अर्थली पर्थ्यो होइन, मैले फेसबुकमा फ्रेन्ड छ क्या त्यो।
ए
के छ नाम तपाईँको?
रोटी खानु पऱ्यो भने चाहिँ अब
मेरो पवन घले छ, हेर त तिम्रो।
पवन कराते पहिले तपाईँ?
हेलो सधैँ पुगिसक्यो
म करातेमा थिएँ
ल
चिया है,
यार,
चिन
ए चिया पनि छ त यार,
पुगेर अनि खाजा खाउँ।
तिमीले हो नि है?
चप्प गऱ्यो।
हो कि म
कार्यक्रम भोलि बिहान 7 बजे मोटर बाटोबाटै 26।
तपाईँले ज्यान गइहाल्थ्यो नि त।
मिठो छ है।
पछि अब मेडिकल टिम
कस्तो लाग्यो तिमीलाई?
म नखाने ब्रो, भिडियोलाई खाइदियो त।
चिया पनि छ, चिया नखाऊ भने उहाँहरू रिसाउनुहुन्छ फेरि। म चाहिँ गर्नु
म त दौडिदिन्छु, सके नसके नि
त्यसो भए नि तिमी चाहिँ यहाँ खाएर छैन आफ्नै स्वरमा।
5जना 6जना भयो। जागिरी बधाई छ ल। अब नयाँ बाइकको उपलक्ष्यमा पार्टी खानु पऱ्यो नि त।
गर्नु।
होइन खाइराखेको छु यहाँ
ल हाम्रो साथीले खाँदैछ, बिच सहरको केटाहरू है उनीहरू चाहिँ, बिच सहरको हिरोहरूसँग भेट भएको। यहाँ छ फेरि अर्को डेन्जर मान्छे। भोटे कुर देखाउनु पऱ्यो। प्योर भोटे। ओइ के छ, ओइ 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 कस्तो पाल्दा डेन्जर ओइ। क्युट। अब यहाँको बारेमा म भन्नु गइरहेको छु है, यो चाहिँ के के हो के हो होइन। त्यो घाम पनि अब डुब्नु लाग्यो बिस्तारै बिस्तारै, अनि यस्तो राम्रो देखिरह, गोलो देखिरह रहनु भयो होला अहिले होइन। गोलोमा भित्र अनि यो वाइ जस्तो छ नि, पिस रे क्या, शान्ति, शान्तिको एउटा चिन्ह हो कि यो चाहिँ। यहाँ चाहिँ सर्वधर्म सबै धर्महरूको चाहिँ यहाँ ऊ छ कि चिन्हहरू छ, आफ्नो उहरू छ कि। के भयो भन्दा द्वन्द्वकालमा चाहिँ यहाँ मान्छेहरू धेरै विस्थापित हुनु पर्यो अरे कि यहाँ गाउँै छोडेर होइन। अनि द्वन्द्वकालमा चाहिँ यहाँको मान्छेहरूलाई धेरै दुःख दिने रे कि, अब आर्मीहरू आउने रे, त्यस्तै खाना खाने यताउता गर्ने रे, फेरि माओवादीहरू आउने, बेसी सहरबाट बोकेर ल्याउँथ्यो अरे खानेकुराहरू। अब उहाँहरूलाई एक महिनाको लागि भनेर ल्याएको चिज चाहिँ एक दिनमै सकाएर जान्थ्यो अरे। त्यसो भएको कारण नि यहाँको मान्छेहरू चाहिँ बस्नु नै सकेन अरे कि यो ठाउँमा चाहिँ यति दुःख भयो अरे कि सङ्कटकालमा। अनि त्यही भएर चाहिँ अनि यहाँको मान्छेहरू सब विस्थापित भएर शान्तिको लागि चाहिँ यो सबै चिज राख्नु भएको अरे क्या। युद्ध जेसुकै भए पनि लास्टमा शान्ति नै आएर सकिन्छ नि त, शान्ति नै हुन्छ नि त। शान्ति डाँडा भनेर नि नाम चिनिन्छ रहेछ यहाँनिर। पिस हिल राम्रो छ यहाँ चाहिँ। अब तुवालो लागिरहेछ अहिले चाहिँ, तुवालो लागे भएर त्यति राम्रो देखिरहेको टाढा टाढो। आउनु होला बस्न, स्टे गर्नु दामी छ। इस बहिनीहरूले राम्रो चिज खुवाउँछ यस्तो। म्याराथन टोलीहरू सबै यहाँ यस्तो सुतिरहेको। अब हामी यहाँ खाना खान जाँदै एकछिन। ल अब हाम्रो चाहिँ खाना खाने टाइम हुँदैछ।
मलाई चाहिँ लास्ट भोक लाग्यो।
भोक लागेर उसलाई पनि मलाई पनि भोक ठिकै लाग्यो। खानासाना खाने, फेरि गएर सुत्ने, भोलि बिहान उठ्ने अनि तुरुक्क मुत्ने कुद्ने, भोलि बिहान उठ्ने अनि तुरुक्क मुत्ने अनि कुद्ने। हामीसँग दौडिने धावकहरू सबैजना धावक यहाँ हुन्छ।
खानु है त।
हानौँ हानौँ। अब साथीहरू हामी चाहिँ धावक टोलीहरू हामी सुत्दै हो। यताको केटाहरू चाहिँ लास्टै दौडिने छ कि लमजुङ बिच सहरको केटाहरू लाउडो देखाउँदैछ अरे उनीहरू।
कति बेला खाने खाना?
अनि छुट्टी लिएर आएको अरे क्या ऊबाट ट्रेनिङ सेन्टरबाट छुट्टी लिएर आएर केटाहरू चाहिँ। अनि केटाहरूसँग भेट भएको छ, जे होस् हेर्न पाइने भयो केटाहरूको रनिङ, हामी खुसी लागिरहेछ। मेरो नि शान्तिनो भ्लग छ, GYALBO। माया देखाउनु पऱ्यो लमजुङबाट पनि। अब लमजुङको केटाहरू कस्तो ह्यान्डसम ह्यान्डसम छ यार, माया कस्तो भने यार केटाहरू ठुलो भएपछि कस्तो होला।
GLBO होइन?
GYALBO। ल केटाहरूले अब सब्सक्राइब हान्दैछ धमाधम। कहिले नचिने मान्छेहरूसँग यसरी भेट भएर रमाइलो भइरहेको छ। सब्सक्राइब हानिदियो। सो टन्न मासु भात खाइयो, 700 रुपियाँ मासु भात खाइयो। के गर्नु केटा, अब अलिअलि खर्च त हुन्छ नि होइन। यस्तो मौका घरिघरि आउँदैन भनेर नि हामीले क्या यहाँ चाहिँ स्वाद अर्कै लाग्यो नि त। यहाँको अर्ग्यानिक अब सब्जीहरू होइन, सब्जीहरू अर्ग्यानिक, हरेक कुरा अर्ग्यानिक, गुन्द्रुकहरू नि अर्ग्यानिक हो, सबै यहीँ बनायो कि।
तर गुन्द्रुक अचार चाहिँ खतरा थियो कि यार।
अहिले त गाइस अब सुत्नुपर्छ, अब भोलि त्यत्रो रनिङ हान्नुपर्ने छ। अब रातभरि जागो बसेर नि अब भएन नि त, अब आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ।